जुन ललिता निवासको काण्ड भनेको मन्त्रीले एउटा मन्त्री स्तरीय निर्णयले गरेको चाहिँ निर्णय होइन। मैले चोरेको सामान फिर्ता गर्छु भन्दाखेरि उसलाई कारवाही नहुने, किनभने त्यो जग्गा चाहिँ विष्णु पौडेलको छोराको नाममा भएको प्रमाणित भइसकेको थियो। र अहिले नेपालमा जुन दुई तिहाईको दम्बले अहिले एका एक गर्दै नेपाली कांग्रेसलाई कसरी कमजोर बनाउने र प्रतिपक्षलाई कसरी कमजोर बनाउने।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
Nepali जनसम्पर्क समिति बेलायतले आयोजना गरेको आजको यस भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका नेत्री, केन्द्रीय सदस्य तथा पूर्व मन्त्री तथा राष्ट्रिय सभा सदस्य आदरणीय दिदी सरिता प्रसाईज्यू, त्यसै गरी आजको यस कार्यक्रमका विशेष अतिथि, सङ्घीय सभाका सभासद माननीय आदरणीय दिदी महेन्द्र लिम्बुज्यू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण जनसम्पर्क समिति बेलायतका निवर्तमान सभापति, पूर्व सभापति, सल्लाहकारज्यूहरू र महासमिति सदस्य, साथै कार्य समितिका सम्पूर्ण साथीहरू र विशेष गरी टाढा टाढाबाट आउनुभएका केन्टबाट यस्तो प्रतिकूल मौसमको बावजुद पनि केन्टबाट आएर आजको यस कार्यक्रमलाई विशेष शोभा बढाइदिनु भएका मेरा आत्मीय भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमलाई पूर्ण रूपमा लाइभ कभरेज गरिदिनु हुने पत्रकार मित्र शिव भण्डारीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र कार्यक्रम आजको हाम्रो यस प्रतिकूल समयको भनौँ मौसमको कारणले गर्दाखेरि हाम्रो भेन्यू पनि चेन्ज भएको थियो र त्यसको लागि म हृदयबाटै सम्पूर्ण उपस्थित महानुभावहरूलाई क्षमा याचना माग्न चाहन्छु। र म धेरै कुरा गर्न चाहन्न। मोटामोटी पूर्ववक्ता साथीहरू र नेपालबाट पाल्नुभएका हाम्रा महिला नेत्री दिदीहरूले सम्पूर्ण राष्ट्रको अहिलेको सम्पूर्ण राजनीतिक परिस्थिति र हामी गैर आवासीय नेपालीदेखि लिएर हाम्रा भूपू गोर्खाजहरूको समस्याको बारेमा पनि बोलिसक्नु भएको छ। र म धेरै समय नलिकन म अहिलेको यो राजनीतिक दलको सङ्गठन भातृ सङ्गठन भएकोले गर्दाखेरि नेपालको अहिलेको जल्दो बल्दो केही राजनीतिक इस्युहरूको बारेमा म बोल्न चाहन्छु। र पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ, जुन यो बालुवाटारको चाहिँ काण्ड भनौँ के ललिता निवासको काण्डमा जसरी हाम्रा नेपाली कांग्रेसका उपसभापति तथा पूर्व मन्त्री तथा सभासद विजय कुमार गच्छेदारमाथि लगाएको भ्रष्टाचारको अभियोग भनेको यो नितान्त राजनीतिक चाहिँ प्रतिशोधको भावनाले, राजनीतिक पूर्वाग्रही भावनाले चाहिँ लगाइएको मुद्दा हो। किनभने सरिता दिदीले भनिसक्नु भएको छ, त्यो जुन ललिता निवासको काण्ड भनेको मन्त्रीले एउटा मन्त्री स्तरीय निर्णयले गरेको चाहिँ निर्णय होइन, त्यो क्याबिनेटबाट पारित भएको हुन्छ र त्यो भएको छ। र क्याबिनेटबाट पारित हुँदाखेरि निर्णय गर्ने भनेको प्रधानमन्त्री हो, जबकि तत्कालीन प्रधानमन्त्री माधव नेपाललाई चाहिँ त्यो ललिता निवासको काण्ड उहाँलाई चाहिँ नलाग्ने अरे। र उहाँ जुन गच्छेदारले एउटा भौतिक तथा योजना मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन प्रस्ताव लिएर जानुभयो, उहाँलाई चाहिँ त्यो मुद्दा लगाएर अहिले एउटा चाहिँ के अरे भनौँ न एउटा नेपाली कांग्रेसमाथि चाहिँ कम्युनिस्टले एउटा ठुलो प्रहार गरेको छ। र यसले गर्दाखेरि म के भन्न चाहन्छु भने विष्णु पौडेलको छोराको नाममा भएको जग्गा चाहिँ फिर्ता गर्दाखेरि उसलाई चाहिँ कारवाही नहुने अरे, जबकि मान्छेले चोरिसकेपछि प्रहरीले अथवा कसैले पक्रिसकेपछि मैले चोरेको सामान फिर्ता गर्छु भन्दाखेरि उसलाई कारवाही नहुने, किनभने त्यो जग्गा चाहिँ विष्णु पौडेलको छोराको नाममा भएको प्रमाणित भइसकेको थियो र उसले चाहिँ मैले त्यो जग्गा फिर्ता गर्छु भन्दाखेरि चाहिँ उसले सजायको भागीदार बन्न नहुने। र हाम्रो जुन गच्छेदार मन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँले लगेको प्रस्ताव चाहिँ पारित हुँदाखेरि उहाँलाई चाहिँ अहिले चाहिँ एउटा राजनीतिक प्रतिशोधको भावनाले जुन मुद्दा लगाइएको छ। र अहिले नेपालमा जुन दुई तिहाईको दम्बले अहिले एकाएक गर्दै नेपाली कांग्रेसलाई कसरी कमजोर बनाउने र प्रतिपक्षलाई कसरी कमजोर बनाउने हिसाबले चाहिँ एउटा राजनीतिक प्रतिशोधको भावनाले चाहिँ उहाँहरूले भनौँ यो कम्युनिस्टहरूको दुई तिहाईको दम्बले एक एक गरेर चाहिँ हाम्रा नेताहरूलाई चाहिँ अब एउटा अभियोग लगाउँदै चाहिँ फसाउने कार्यहरू भइरहेको छ। त्यसैले गर्दा हामी सम्पूर्ण नेपाली कांग्रेस विदेशमा भएर पनि हामीले देशमा भएको घटनाहरू र देशमा हाम्रा नेपाली कांग्रेसमाथि चाहिँ प्रहार भएको कुराहरूलाई एकबद्ध भएर हामीले पनि विदेशबाट चाहिँ कुराहरू उठाउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा म एनआरएनको चुनावको कुरा अघि निर्वर्तमान सभापतिले उठाइहाल्नुभयो, जुन अनुशासनको कुराहरू हामी भन्छौँ सधैँभरि नेपाली कांग्रेस हराउनको लागि कसैले हराउँदैन कि नेपाली कांग्रेसले नै हराउँछ। जुन नेपालमा भएको राष्ट्रिय चुनावमा होस्, स्थानीय चुनावमा पनि हाम्रो आन्तरिक एउटा चाहिँ अन्तर्घातको कारणले गर्दाखेरि पार्टीका चाहिँ उम्मेदवारहरू धेरै ठाउँमा चाहिँ पराजित हुनुभएको छ। त्यस्तै हाम्रो बेलायतमा पनि जुन हामीले नेपाली कांग्रेसको एउटा प्रतिनिधित्व गर्दै हामीले एउटा चाहिँ एनआरएन एउटा सामाजिक संस्था हो, तर हामीले कांग्रेसको एउटा उम्मेदवार भनेर जसरी शेर सुनुवार दाईलाई अगाडि बढायौँ। तर म के भन्न चाहन्छु भने हाम्रो नेपालमा मात्रै त्यो रोग छैन कि बेलायतमा पनि हाम्रो अन्तर्घातको कारणले गर्दाखेरि हाम्रो उम्मेदवार असफल भएको छ। त्यही माथि के भएको छ भने जब शेर सुनुवारमाथि प्रहारहरू हुँदै गए, त्यो भनेको एउटा सिङ्गो शेर सुनुवारलाई होइन, नेपाली कांग्रेसमाथि प्रहार गर्नको लागि हाम्रा चाहिँ कम्युनिस्टहरूले विभिन्न किसिमको प्रोपागन्डाहरू चाहिँ गरेर र हाम्रो उम्मेदवारमाथि चाहिँ श्रृङ्खलाबद्ध तरिकाले चाहिँ धेरै घटनाहरू घटाए। त्यहीभित्र हाम्रो नेपाली कांग्रेसका साथीहरूबाट पनि के भएको छ भने म के भन्छु भने सकिन्छ सहयोग गरौँ, सकिँदैन समर्थन गरौँ र अन्तर्घात र असहयोग कहिल्यै पनि नगरौँ। र हामीभित्र जुन एउटा प्रतिद्वन्द्वीले एउटा प्रतिपक्षले विरोधीले गरेको हरेक कुराहरू चाहिँ उसको स्ट्राटेजीहरू चाहिँ हामीले दुश्मनले गरेको कुराबाट बच्नको लागि हामीले टाढैबाट सावधानी हुन्छौँ र हामीले एउटा प्रिकसन चाहिँ तयारी, पूर्व तयारी साथ लड्छौँ। तर हामीभित्र नै भएको दुश्मन चिन्न सकिँदैन भने त्यो दुश्मनभन्दा सबैभन्दा खराब दुश्मन भनेको पार्टीभित्र त्यस्तो हामीभित्रको अन्तर्घातले गर्दाखेरि, हामीभित्रको एउटा अन्तर्घातीहरूको नियतले गर्दाखेरि यो चुनावमा असफल भएको छौँ। र उहाँले कुरा उठाइसक्नु भएको छ, यो चाहिँ सधैँभरि अन्तर्घात गर्ने मान्छेलाई हामीले कारवाही गरेनौँ भने आज सियो चोर्नेले फाली चोर्छ र फाली चोर्नेले भोलि घर पनि चोर्न सक्छ। त्यसैले गर्दाखेरि हामीले यदि यो प्रमाणित भइसकेको छ र हामीसँग सबुत प्रमाण छ भने यो छिट्टै अब हाम्रो जनसम्पर्क समितिको कार्य समितिको आउने मिटिङमा यो कुराहरू पनि म चाहिँ राख्ने चाहिँ प्रयास गर्नेछु। र मैले मात्रै होइन कि कार्य समितिका साथीहरूले नै प्रस्ताव ल्याइसक्नु भएको छ र सबुत प्रमाणसहित चाहिँ हामीले अन्तर्घात भएको साथीहरूले चाहिँ हाम्रो समितिभित्रको साथीहरूले गरेको अन्तर्घात चाहिँ प्रमाणसहित चाहिँ उहाँहरूले फेला पारिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो कुराहरू पनि अब एकदम गहन तथा गम्भीर रूपमा छलफल हुनेछ भन्ने तपाईँहरूलाई म आज सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण अग्रज दाईहरू र सम्पूर्ण नेपाली कांग्रेसका आस्थावान साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु। र अर्को कुरा विश्व आदर्श पण्डित दाईले भन्नुभयो कि जनसम्पर्क समिति जसरी भने जस्तो तपाईँले भन्नुभयो दुई चारजनालाई मात्रै समातेर यो सङ्गठन सफल हुँदैन र विज्ञान प्रसाईलाई समातेर मात्रै एकलौटी तरिकाले अगाडि नबढ्नुहोस् भन्नुभयो। यो मैले कहिले पनि गरेको छुइनँ। जनसम्पर्क समिति भनेको हामी सबैको साझा सङ्गठन हो र तपाईँहरू जस्तै एउटा अग्रज दाईहरूले त्यस्तो खालको चाहिँ आक्षेप लाउनुहुन्छ भने तपाईँ आफ्नै ठाउँमा आफूले उभिएर एकचोटि हेर्नुहोस्। मैले विज्ञान प्रसाई र महेश दाहाल अथवा चाहिँ तर्कजङ गुरुङ, कोपिला सुब्बा अथवा मेरो मन परेको दुईजना मान्छे च्यापेर मात्रै मैले सङ्गठन अगाडि बढाएको छुइनँ। तपाईँहरूले चाहिँ छातीमा हात राखेर भन्नुहोस् कि अब हाम्रो आउने अधिवेशनमा 14औं महाधिवेशन हुनुभन्दा अगाडि पार्टीबाट सर्कुलेट भइसकेको छ र त्यसै कारणले गर्दाखेरि पार्टी सभापतिले चाहिँ यो विदेश जनसम्पर्क समितिको चाहिँ अब कतिवटा देशमा अधिवेशन गर्न बाँकी पनि भएको कारणले गर्दाखेरि शेरबहादुर देउवाज्यूले चाहिँ ल जनसम्पर्क समितिको बारेमा अलिकति छलफल गर्नुपर्ने भयो, ल आउनु पर्यो भन्ने कारणले म यो 19 तारिक म जाँदैछु र पार्टी सभापतिलाई भेट्दैछु र त्यहाँका नेताहरू अब हाम्रा महामन्त्रीज्यूहरू र शेखर दाई, रामचन्द्र दाईदेखि लिएर सिटौला दाईहरू जो जो अग्रज दाईहरूसँग पनि म गएर परामर्श गर्ने कोसिस गर्नेछु। र किन पार्टीबाट चाहिँ एउटा सर्कुलेट आइसकेको छ, अब हिजोको जस्तो तरिकाले हाम्रो जनसम्पर्क समितिको अधिवेशन हुँदैन। हिजो बाटोमा भेटाएको जति सबै चाहिँ सदस्य बटुलेर हामीले अधिवेशन गर्थ्यौँ र अहिले नेपाली कांग्रेसको विधान भएको व्यवस्था अनुसार क्रियाशील सदस्यताबाट स्पष्ट रूपमा क्रियाशील सदस्यता 6 महिना अगाडि वितरण गरेर केन्द्रको अधिवेशन हुनुभन्दा अगाडि नै चाहिँ हरेक जनसम्पर्क समितिको अधिवेशन गरेर आउनु पर्छ भन्ने जुन किसिमको एउटा पत्रचार केन्द्रबाट निर्देशन भएको छ, तर त्यसको पनि विभिन्न कारणहरू छ। कतिपय देशको चाहिँ कार्य समितिको चाहिँ पदावधि हुँदै गर्दाखेरि त्यो देशको जनसम्पर्क समितिले चाहिँ अधिवेशन गर्नुपर्ने बाध्यता छैन, तर जो कतिपय देशहरूको चाहिँ कार्यावधि सकिएको छ भने त्यो देशमा चाहिँ अनिवार्य रूपमा चाहिँ 13-14 महाधिवेशन हुनुभन्दा अगाडि कार्य समितिको अधिवेशन गराएर र महासमिति महाधिवेशन प्रतिनिधिको चयन गराएर चाहिँ पार्टीमा 3 महिना अगाडि नै महासमिति महाधिवेशन प्रतिनिधिको नाम दिनुपर्नेछ भन्ने कुरो चाहिँ पार्टीबाट आइसकेको छ। त्यसले गर्दा म सम्पूर्ण साथीहरूलाई आज यस हलमा उपस्थित हुने सम्पूर्ण अग्रज दाईहरू, साथीहरू र के अरे हाम्रा भाइहरूलाई म के भन्न चाहन्छु भने यो हलमा कार्यकर्ता होइन, हामी सबै नेता भएको नाताले र अब हाम्रो आउने 14औं महाधिवेशनको लागि हामीले नेपाली कांग्रेसको क्रियाशील सदस्यता केन्द्रले चाहिँ फागुनको पहिलो हप्ताबाट चाहिँ वितरण गाउँ गाउँमा वितरण गर्ने चाहिँ जुन पार्टीबाट सर्कुलेट भइसकेको छ। त्यसैले गर्दा म यो मार्च 19 तारिक चाहिँ नेपाल गएर नेपाली कांग्रेसको चाहिँ क्रियाशील सदस्यताको फारमहरू नवीकरण फारम र नयाँ फारम लिएर आउनेछु र म आज यस कार्यक्रम मार्फत नै सम्पूर्ण साथीहरूलाई यो चाहिँ सूचना पनि जारी गर्न चाहन्छु। अब चाँडै नै हामी महाधिवेशनमा होमिनु पर्ने भएको कारणले गर्दाखेरि बेलायतमा बस्ने सम्पूर्ण साथीहरूले नेपाली कांग्रेसको क्रियाशील सदस्यता लिएर 14औं महाधिवेशनमा जानुभन्दा अगाडि हामीले केन्द्रीय प्रतिनिधि सरी महाधिवेशन प्रतिनिधि र महासमितिको चाहिँ अब चयन गर्नुपर्नेछ र त्यसमा अब हाम्रो केन्द्रको चाहिँ अब पत्र अनुसार केन्द्रको चाहिँ विधान अनुसार भन्दा पनि महासमिति महाधिवेशन प्रतिनिधिको चयन बनेको स्थानीय जुन देशको जनसम्पर्क समितिको विधान अनुसार चाहिँ अब छनौट हुनेछ। त्यसैले गर्दाखेरि तपाईहरुले चाहिँ नेपाली जनसम्पर्क समितिको विधान हेर्नुभएको छ, त्यहाँ चाहिँ हाम्रो विधानमा स्पष्ट लेखिएको छ कि महासमिति 7 जना महासमिति अथवा महाधिवेशन प्रतिनिधि जान पाउने भए आदि कार्य समितिले चाहिँ कार्य समितिको बहुमतले छनौट गर्नेछ भने आदि चाहिँ सभापतिले चाहिँ मनोनयन गरेर लानेछ। 14 जना भएको हिसाबमा पनि त्यसरी नै चाहिँ अब आधा कार्य समितिको बहुमतले र आधा चाहिँ सभापतिले मनोनयन गरेर लाने चाहिँ हाम्रो जनसम्पर्क समिति बेलायतको विधानमा व्यवस्था भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने अब हाम्रो केन्द्रको अधिवेशनभन्दा अगाडि हाम्रो पनि जनसम्पर्क समितिको पदावधि सिद्धिँदैछ। त्यसैले गर्दाखेरि हामीले अब यो जनसम्पर्क समितिको केन्द्रीय परिपत्र अनुसार हामीले क्रियाशील सदस्यता वितरण गरेर बेलायतका हरेक ठाउँ ठाउँमा हाम्रो 7वटा क्षेत्रीय समिति छ, हरेक क्षेत्र क्षेत्रमा गएर हाम्रो चाहिँ पारदर्शी तरिकाले हामी चाहिँ क्रियाशील सदस्यता वितरण गरेर पारदर्शी तरिकाले चाहिँ हामी चाहिँ अब चुनावमा जानेछौँ। र हुन के अरे मलाई लाग्छ अझै हाम्रो चाहिँ सेप्टेम्बरमा हाम्रो चाहिँ अब अधिवेशन गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई अब अधिवेशनमा एकजुट भएर अगाडि बढ्नको लागि पनि अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूलाई आफ्नो चिने जानेको साथीहरूले जो जो चाहिँ क्रियाशील सदस्यता लिन इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि अब नेपाली जनसम्पर्क समितिले क्रियाशील सदस्यताको आह्वान गरेको छ भनिदिनु हुनको लागि नै अनुरोध गर्न चाहन्छु। र अर्को कुरा जुन हाम्रो यो क्रियाशील सदस्यताको कुराहरू छ, क्रियाशील सदस्यतामा अलिकति कम्प्लिकेसन आएको छ। त्यसले गर्दाखेरि यो हाम्रो विधानमा चाहिँ अब जुन विधान मस्यौदा समिति र चाहिँ नेपाली कांग्रेसको नियमावलीमा अलिकति हाम्रो अहिले जुन विदेशमा भएको विदेशी नागरिकता लिएका साथीहरूलाई चाहिँ नेपाली कांग्रेसले सदस्यता नदिने कि भन्ने एउटा जुन चाहिँ नेपाली कांग्रेसको विधानमा हुन त यो 13औं महाधिवेशनमा पनि यो व्यवस्था थियो, तर यसलाई कसरी सहजीकरण चाहिँ गर्न सकिन्छ भन्ने कुरा यहाँ आदरणीय दिदी केन्द्रीय सदस्य यहीँ हुनुहुन्छ र म उहाँलाई के अनुरोध पनि गर्न चाहन्छु भने र केन्द्रीय समितिमा सायद यो बहस अब यो छलफल पनि होला र यदि विदेशको हकमा विदेशी जनसम्पर्क समितिको हकमा चाहिँ सम्पूर्ण गैर आवासीय नेपालीहरूले नेपाली कांग्रेसको क्रियाशील सदस्यता लिन सक्नेछ भन्ने एउटा चाहिँ नियमावली बनाइदियो भने नेपाली कांग्रेस र नेपाली जनसम्पर्क समितिलाई विदेशमा सङ्गठन गर्न चाहिँ अलिकति विधान अनुरूप चाहिँ सहजता मिल्नेछ भन्ने मैले सोचेको छु। र सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने जो जो आफ्नो पहुँचमा केन्द्रमा केन्द्रीय समितिका अग्र के अरे दाईहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले अनुरोध गरौँ कि विदेशको हकमा चाहिँ हामीले जुन नेपालको संविधानसँग कुनै पनि राजनीतिक दलको विधान बाजिनु हुँदैन भन्ने कारण के अरे उद्देश्यले त्यो विधान बनेको होला, तर हाम्रो एउटा सहज र सहजीकरणको लागि पनि हामी सम्पूर्ण साथीहरूले केन्द्रको नेताहरूसँग लबी गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र म धेरै समय लिन चाहन्न। अब यस्तो प्रतिकूल समयको बावजुद पनि यत्रो हलमा चाहिँ 3-4 घन्टासम्म बसिदिनु भयो र सम्पूर्ण अग्रज दाइहरू, उपस्थित सम्पूर्ण महानुभाव, महिला दिदीबहिनी, दाजुभाइ दिदी सम्पूर्ण र नेपालबाट आउनुभएका चाहिँ हाम्रा आदरणीय नेताहरूलाई पनि विशेष धन्यवाद दिँदै उहाँहरूको यस बेलायत भ्रमण सुखमय र फलदायी बनोस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र आजको यस कार्यक्रम पनि यहीँ के अरे विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.